अक्सन, जहाँ बोली लगाएर विभिन्न आइटम खरिद गर्न पाइन्छ। जसले धेरै रकम दियो उसैको हुन्छ सामान। स्पेशली सेलिब्रिटिजका धेरै सामान्यदेखि विशेष आइटम बिक्री हुन्छ अक्सनमै। सुन्दा अचम्म लाग्छ, तर सेलिब्रिटीको भनेपछि दाँत, कपाल, यहाँसम्म कि लगाएको अन्डरवेयर पनि हजारौं डलर्समा बिक्री हुन्छ। चर्चा गरौं केही यस्ता अचम्मका सेलिब्रिटीकै आइटम जुन अक्सनमा बिक्री भए। म्यारिलिन मोनरोको मेडिकल रेकर्ड। 1950s की पपुलर सेक्स सिम्बल एक्ट्रेस म्यारिलिन मोनरोको 28 वर्ष हुँदा लिइएको चेस्ट एक्सरे 45,000 डलर्समा बिक्री भयो। साथै उनको एक्टोपिक प्रेग्नेन्सी, नो जब र चिन इम्प्लान्टको डिटेल भएको मेडिकल फाइल 25,600 डलर्समा अक्सन भएको थियो। जोन वेनको wig. Academy Award winner American actor filmmaker John Wayne nicknamed ड्युकको wig 6,250 डलर्समा बिक्री भएको हो। एल्भिस प्रेस्लेले लगाएको अन्डरवेयर। 2012मा एक अक्सनमा एल्भिस प्रेस्लेले लगाएको अन्डरवेयर रिजर्भ प्राइस 11,000 डलर्समा बिक्री गर्न राखिएको थियो, तर बोली 8,000 डलर्ससम्मको मात्र आयो। सो एल्भिसले युज गरेको अन्डरवेयर कसैले घर लान पाएन। तर एल्भिसको बाइबल भने सोही अक्सनमा 94,600 डलर्समा बिक्री भएको थियो। अन्डरगार्मेन्ट त क्विन एलिजाबेथको पनि अक्सन गरिएको थियो। भनिन्छ कि 1968मा क्विनले बिर्सेर आफ्नो अन्डरवेयर प्लेनमा नै छोडिन् र 2012मा इबेमा उनको रोयल अन्डरवेयर 18,000 डलर्समा बिक्री भएको थियो। जोन लेननको दाँत। 1960sमा बिटल्स ब्यान्डमेट जोन लेननले आफ्नो झरेको दाँत उनको घरको सहयोगी महिलाको छोरीलाई दिए, जो बिटल्सको ठूलो फ्यान थिइन्। त्यसको 40 वर्षपछि सोही दाँत एक अक्सनमा भेटियो, जुन 31,000 डलर्समा बिक्री भयो। माइकल ज्याक्सनको आगोले जलेको कपालको मूल्यले अचम्मित पार्छ यहाँहरूलाई। 1984मा पेप्सी कमर्सियलको एड सुटको क्रममा माइकल ज्याक्सनको कपालमा आगो लाग्यो। उनलाई तुरुन्त हस्पिटल लगियो, तर यो बीचमा सुटका प्रड्युसरले ज्याक्सनको 10-12वटा जलेको कपाल कलेक्ट गरेर राखिहाले। अनि 25 वर्षपछि उक्त जलेको कपाल 1,600 डलर्समा अक्सनमा बिक्री भयो।